चाहिँ आज यो
दर्शक, यति बेला हामी ट्रमा सेन्टरमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ बिरामीहरूको लागि, बिरामी कुरुवाहरूको लागि खाना खुवाउने कार्यक्रम रहेको छ र यहाँ
खाना यसरी वितरण भइरहेको छ, हामी देख्न सक्छौँ। र बिरामी कुरुवाहरूलाई साउन 1 गतेदेखि नै
यो एउटा सेवाको भावले स्वउत्प्रेरित समूहबाट यो सेवा गरिराखेका छौँ हामीले। श्रावण 1 गतेदेखि हामीले यो श्रावणभरि र हुनसक्छ अलिकति हामीले चाहिँ समूह साथ पाउन सक्यौँ भनेदेखि यो कार्तिक महिना दसैँ तिहारसम्म यो कार्यक्रमलाई अगाडि बढाउने अभिप्रायका साथ हामीले यो सेवालाई अगाडि बढाइरहेका छौँ।
भन्दा बढी नै छन्, लाइन देखिरहनु भएको छ। 150 भन्दा बढीले चाहिँ खाना खाइरहनु भएको छ। कसैले चाहिँ 5,000 10,000, अब कोही व्यक्तिले चाहिँ अब आधी महिनाको तलब, त्यो हिसाबले चाहिँ हामी आफै कलेक्सन गरेर चाहिँ यो यसमा कुनै सङ्घ संस्था कहीँबाट डोनेसन आएको होइन।
खाना लिइराख्नु भएको छ। दिदी, खाना कस्तो छ यहाँको?
खाना धेरै मिठो छ, मिठो छ खाना,
मिठो छ।
तागतिलो छ खाना,
तागतिलो छ, हामीले घरमा खाएको जस्तै छ यो पनि।
घरमै खाएको जस्तो छ है।
हजुर।
त्यहाँ भाइलाई भन्नु इन्ड्राइभ गरेर एयरपोर्टमा आउनु, म एयरपोर्टमै आउँछु। अरू छ खाना?
जाउँ, हामी यो लाँदै गरौँ कि उनीहरू आउँछन् कि खोइ माथि जाउँ।
के पो अरे उहाँको नाम?
कुन यसबाट?
हो, ल्याउ।
के पो अरे उहाँको नाम? दर्शकवृन्द, यहाँ चाहिँ आज यो
दर्शक, यति बेला हामी ट्रमा सेन्टरमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ बिरामीहरूको लागि, बिरामी कुरुवाहरूको लागि खाना खुवाउने कार्यक्रम रहेको छ र यहाँ रूपक
सेन्टर इन्टरनेसनल
बानियाको अग्रसरतामा यसरी यहाँ बिरामी कुरुवाहरूलाई यसरी खाना खुवाइने गरिन्छ।
अगुवाईमा यसरी यो ट्रमा सेन्टरका बिरामी कुरुवाहरूलाई चाहिँ साउन 1 गतेदेखि खाना यसरी वितरण भइरहेको छ, हामी देख्न सक्छौँ।
तपाईँ देख्नुहुन्छ विगत एक महिनादेखि खाना।
र यहाँ पक्कै पनि आर्थिक हिसाबले विपन्न वर्गका मानिसहरू जसलाई यो खानाको समस्या छ उहाँहरूको लागि भनेर यसरी बेलुकाको खाना खुवाइराख्नु भएको छ लायन्स क्लब इन्टरनेसनलका रुद्र बानियाको अगुवाईमा यो सामाजिक काम भइरहेको छ। र यो चाहिँ बेला राष्ट्रिय ट्रमा सेन्टरमा रहेका बिरामी र बिरामीका कुरुवाहरूलाई साउन 1 गतेदेखि नै यसरी खाना बाँडिराखिएको छ। बाँकी हामी प्रेम बानियासँग पनि, रूपक बानियासँग पनि हामी कुराकानी गर्नेछौँ।
दर्शक, यति बेला हामी ट्रमा सेन्टरमा छौँ र यहाँ बिरामी कुरुवाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ। यो कार्यक्रम भनेको रूपक बानिया हुनुहुन्छ, उहाँ विगत लामो समयदेखि यो सामाजिक क्षेत्रमा कार्यरत हुनुहुन्छ र उहाँले आफ्नै व्यापार व्यवसाय गरेर यसरी जुन चाहिँ असहाय गरिब दिनदुखीहरूलाई यसरी खाना खुवाउने कार्यक्रम यो ट्रमा सेन्टरको यो पाँचौँ तल्लामाथि यसरी करिब एक महिनादेखि यसरी खाना खुवाइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। जुन चाहिँ बिरामी कुर्न आउने कुरुवाहरूको लागि यसरी यहाँ खानाको प्रबन्ध मिलाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबैजना लामबद्ध भएर खानाको लागि यसरी कुरेर बस्नु भएको छ। उहाँले समाजमा एउटा राम्रो काम गरेर असहाय दिनदुखीहरूलाई पनि विगत धेरै वर्षदेखि खानाहरू खुवाइराख्नु भएको थियो भने अहिले यो ट्रमा सेन्टरमा बिरामी कुरुवाहरूको लागि यो किसिमको बन्दोबस्त गर्नुभएको छ।
डिस्चार्ज भइसक्यो उहाँको। मलाई आज जानु होला भनेर त्यही भएर मैले यसो हेरेँ, ठ्याक्कै देखेँ तपाईँलाई फेरि।
सबै व्यवस्थित तरिकाले खुवाइँदैछ। ठिक छ, सरको भनाइ राख्नु अलिकति यतैपट्टि त्यो सब गर्दै गर्दा अलिकति थोरै भनाइ राखिदिनु न, दिँदै।
यो हजुरले देखिहाल्नुभयो, किनभनेदेखि यो एउटा सेवाको भावले स्वउत्प्रेरित समूहबाट यो सेवा गरिराखेका छौँ हामीले। किनभनेदेखि कतिपय सन्दर्भमा यो धन र पैसा भन्ने कुरो पनि एउटा चाहिँ धेरै ठुलो महत्त्व राख्दैन रहेछ। किनभने मान्छेको भाव हो, भावमा चाहिँ मान्छेले एउटा दुःखको घडीमा, पीडाको घडीमा हामीले यो सेवा गर्नुपर्छ भन्ने जुन एउटा आध्यात्मिक भावनाबाट अभिप्रेरित समुदाय, यसमा चाहिँ विभिन्न अहिले समूहहरू हामी मिसेर यो सेवा गरिरहेका छौँ। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, लायन्स क्लब रुद्रवती, सहानुभूति नेपाल, यहाँ उपभोक्ता समितिहरू पनि छन्। म प्रणामी समाजबाट जोडिएको छु र विभिन्न समूहबाट यहाँ हाम्रो तुलसी श्रेष्ठजी हुनुहुन्छ। हामी विभिन्न समूहबाट र विभिन्न संस्थाबाट जोडिएर यो सेवालाई अगाडि बढाइरहेका छौँ। र विशेष गरी अहिले यहाँ चाहिँ यो हामीले श्रावण महिना, श्रावण 1 गतेदेखि हामीले यो श्रावणभरि र हुनसक्छ अलिकति हामीले चाहिँ समूह साथ पाउन सक्यौँ भनेदेखि यो कार्तिक महिना दसैँ तिहारसम्म यो कार्यक्रमलाई अगाडि बढाउने अभिप्रायका साथ हामीले यो सेवालाई अगाडि बढाइरहेका छौँ। सबै सबैजनालाई यो सेवामा हजुरहरू जसले हेर्दै हुनुहुन्छ भावका साथ हामीलाई प्रेरणा प्रदान गरिदिनुहुन्छ भने समेत हामी आभारी छौँ र जसले यो सेवा लिइरहनु भएको छ उहाँहरूप्रति हामी आभारी छौँ, किनभनेदेखि उहाँहरूले सहर्ष यो सेवालाई स्वीकार गरेर हामीले एउटा प्रेरणा प्रदान गर्नुभएको छ। हामी सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
म मातृका प्याकुरेल हो, म चाहिँ प्रणामी समाजसँग जोडिएको छु।
सम्पूर्ण नमस्ते। हामीले चाहिँ यो श्रावण महिनाभरि चाहिँ यो श्रावण चाहिँ अब एक हिसाबले जेठ महिना पनि र हाम्रो चाहिँ यो गाउँघरतिर चाहिँ यो अनिकालको महिना भन्छ नि श्रावण महिना चाहिँ, त्यो हिसाबले चाहिँ हामीले यो श्रावण महिनामा चाहिँ एक महिना श्रावण 1 गतेदेखि हाम्रो 25 गतेसम्म चाहिँ यो ट्रमा सेन्टरमा बिरामी कुरुवाहरुलाई चाहिँ खाना खुवाउने भन्ने हिसाबले एउटा अभियान सुरु गऱ्यौँ। यसको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ हाम्रो तुलसी श्रेष्ठजी, सहानुभूति नेपालको हुनुहुन्छ। त्यो लगायत हामीले चाहिँ अब यो लायन्स क्लब अफ रुद्रमतीको हाम्रो चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ रामहरि अधिकारीजी र हाम्रो रारा समाजको अध्यक्ष हुनुहुन्छ गोपाल गेलाल लगायत हाम्रो प्रणामी समाजको सर हुनुहुन्छ मातृका प्याकुरेल, भर्खरै उहाँसँग पनि कुराकानी भयो। हामीले चाहिँ यो एक महिनासम्म बिरामी कुरुवाहरूलाई खाना खुवाउँदै गर्दा पनि केही न केही भनौँ न यो लायन्स क्लब अन्तर्गत चाहिँ हाम्रो हङ्गर रिलिफ प्रोग्राम अन्तर्गत नै पर्छ यो। अनि भोकाहरूलाई खाँदै गर्दाखेरि चाहिँ केही न केही राहत मिल्ला भन्ने हिसाबले हामीले यो सेवा चाहिँ एक महिना सञ्चालन गऱ्यौँ र यहाँ धेरै बिरामी कुरुवाहरू चाहिँ लाभान्वित हुनुभएको छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ एकदम यो सेवा चाहिँ निरन्तर दिइरहेछौँ।
जस्तो दिनमा कतिजनासम्मलाई खाना खुवाउँदै हुनुहुन्छ?
अहिले चाहिँ 150 जनाभन्दा बढी नै छन्, लाइन देखिरहनु भएको छ। 150भन्दा बढीले चाहिँ खाना खाइरहनु भएको छ।
जस्तो यो ब्लकको लागि मात्र हो कि यो हस्पिटलभरिका?
होइन, यसमा सुरु सुरुमा चाहिँ हामीले फ्लोर 4, 5 र 6लाई टार्गेट गरेका थियौँ। अहिले चाहिँ अब आइसियुदेखि लिएर तल चाहिँ हाम्रो इमर्जेन्सीदेखि लिएर सम्पूर्ण बिरामी कुरुवाहरू चाहिँ आउनुहुन्छ। हामी सबैलाई चाहिँ खाना दिइरहेछौँ।
यसको यो दैनिक खर्च कति छ तपाईँहरूको?
एभरेज लगभग त्यही 15,000को एभरेज दैनिक खर्च होला।
भनेपछि यो निकै नै अब होइन खर्चिलो छ। यसको खर्च कसरी तपाईँहरूले मिलाइराख्नु भएको छ?
यस्तो छ, अहिले सरले पनि भनिहाल्नुभयो, हामीले चाहिँ यो स्वतःस्फूर्त रूपमा चाहिँ सबै व्यक्तिहरू जोडेर चाहिँ कसैले चाहिँ 5,000, 10,000, अब कोही व्यक्तिले चाहिँ अब आधी महिनाको तलब त्यो हिसाबले चाहिँ हामी आफै कलेक्सन गरेर चाहिँ यो यसमा कुनै सङ्घ संस्था कहीँबाट डोनेसन आएको होइन, हामी व्यक्ति व्यक्ति नै उठाएर हामी यसरी गरिरहेछौँ।
जस्तो बिहानदेखिकै तयारी हुन्छ होला होइन सम्भवतः यो तपाईँहरूको? अब
3-4 बजीदेखि हामी तयारी गर्छौँ र त्यसपछि यहाँ हामी 6 बजे वहाँबाट साबिलबाट खाना बनाउँछौँ, उहाँबाट हिँडाउँछौँ र यहाँ हामी लगभग 6:30 6:45मा आइपुग्छौँ र 1 घन्टा हामी यहाँ खाना वितरण गर्छौँ।
यो खानाको कुरा गर्दै गर्दाखेरि हाइजेनिकको पनि कुरा आउँछ होइन, कतिको हाइजेनिक छ होइन?
एकदमै अब यो चाहिँ अब यहाँ जसले चाहिँ लाभ लिइरहनु भएको छ उहाँहरूलाई सोद्धा पनि हुन्छ। अब यो चाहिँ हामीले चाहिँ यहाँ तल क्यान्टिन छ, त्यसपछि अब विभिन्न संस्थाले यहाँ खाना खुवाइरहेछन्। त्यो सबैभन्दा चाहिँ हाम्रो खाना चाहिँ एकदम हाइजेनिक छ, खाना मिठो छ भन्ने हिसाबले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ। त्यो भएर हामी कन्टिन्युस गरिरहेको यसलाई।
म हजुरलाई एउटा कुरो यहाँ जोड्न चाहन्छु। उहाँ रूपक बानिया, यो खाना जुन पाकिराखेको छ अहिले हामीले जहाँ पकाइरहेका छौँ त्यो चाहिँ नवदुर्गा पार्टी प्यालेस। जो हजुरहरूले कतिको याद गर्नुभयो, लकडाउनको बेलामा हामीले करिब 6 महिनासम्म नवदुर्गा पार्टी प्यालेसका टिमबाट उहाँको अगुवाईमा हामीले लकडाउनमा करिब करिब 6 महिनासम्म हामीले 300देखि 400 जनालाई खाना खुवाएका थियौँ। त्यही समूहसँग जोडिएका धेरै व्यक्तित्वहरू अहिले यहाँ जोडिनु भएको छ र हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ एउटा सेवाभावी व्यक्तित्व रूपक बानियाजी र उहाँको एउटा पेसा व्यवसाय गर्ने ठाउँबाट जुन सेवा प्रदान गर्नुभएको छ, यो एउटा चान्चुने सानो मन भएको मान्छेले होइन, अत्यन्त उदार मन र एउटा सेवा भावको भाव भएको व्यक्तिले मात्रै गर्ने एउटा चाहिँ आँट र साहसको काम हो। हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ रूपकजीप्रति र नवदुर्गा पार्टी प्यालेस पार्टी भेन्यूप्रति पनि हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ।
र यसरी यहाँ बिरामी र बिरामीको कुरुवाहरूले खाना लिइराख्नु भएको छ। दिदी, खाना कस्तो छ यहाँको?
खाना धेरै मिठो छ, मिठो छ खाना,
मिठो छ?
तागतिलो छ खाना,
तागतिलो छ, हामीले घरमा खाएको जस्तै छ यो पनि।
घरमै खाएको जस्तो छ है।
हजुर,
तपाईँहरू खानाले सन्तुष्ट हुनुहुन्छ होइन?
सन्तुष्ट। हामी क्यान्टिनमा किनेर खान्थ्यौँ, घर टाढो छ ल्याउनलाई, अनि यहाँ सजिलो लागेको छ, खुसी लागेको छ।
हजुर, हस्।
कस्तो छ दाइ खाना? राम्रो छ?
लाइन्सको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ क्या रामजी।
खाना कस्तो छ दाइ? ठिक छ खाना यहाँको? दाइ खाना ठिक छ?
स्वादिलो।
ठिक छ बहिनी खाना?
कति दिन भयो तपाईँले खाना खान लाग्नु भएको? कति दिन?
कतिजनाले कोही मन पराउनु यहाँ राम्रो छ पाहुना आउनु।
सबै साथीहरू, सामाजिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, त्यसमध्येमा हामी होटल मध्य लायन्स क्लब को एउटा समूहका साथीहरू आफू आफू मिलेर, विशेष गरी म रामहरि अधिकारी सामाजिक अभियन्ता पनि हुँ र त्यसपछि हाम्रो अरू साथीहरू पनि जति हुनुहुन्छ ती मिलेर आयोजना गरेका छौँ। र विशेष गरी यो चाहिँ हामी सेवाभाव, प्रेम भावले, विशुद्ध भावले एक आपसमा कसैसँग पनि हामीले हात नमागिकन शुद्ध हिसाबले आफै आफै चाहिँ यो काम गरेका छौँ, हामीले व्यक्तिगत खर्च गरेका छौँ।
व्यक्तिगत खर्चमा
यसमा कसैको कोही लायन्सले कसैले के सहायता गरेको छैन। भर्खरै हाम्रो लायन्स क्लब अफ चट्टग्राम चार्टर भएको छ, त्यसको प्रेसिडेन्ट म अध्यक्ष छु। त्यो नाताले पनि र हामीले काम गर्दाखेरि एउटा हङ्गर रिलिफ प्रोग्राम चाहिँ सुरु गरौँ न भन्दाखेरिमा चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ।
यो सबैको उद्देश्य भनेको आत्मसन्तुष्टि होइन?
होइन, सेवाभाव हो, सेवाभाव, आत्मसन्तुष्टि होइन, त्यो हिसाबले हो होइन। यसबाट हाम्रो कुनै स्वार्थ छैन।
त्यही त, आत्मसन्तुष्टि।
र यो कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने यो चिजहरू राज्यले पनि यो कुराहरूको बारेमा चाहिँ हेरोस्, एउटा सिम्बल हो, एउटा यो राज्यको लागि हामी सिम्बल दिएको। एक महिनामा हामीले खुवाउँदैमा वास्तवमा यो यहाँ कुराहरूमा सबै लाभ पुरा हुँदैन, यो कुरा राज्यको नजरमा परोस्।
त्यही त, यो तपाईँहरूले जुन कार्य गर्दै हुनुहुन्छ यो हाम्रो देशको अहिलेको अवस्था के छ भन्ने पनि सिम्बोलिक तपाईँहरूको यो एउटा हुन्छ नि अवस्था देखाएको पनि हो नि, होइन र?
अवश्य अवश्य। हामीले यो राज्यको लागि चाहिँ ध्यानाकर्षण गराएको, राज्यले यस्तो कुराहरू ठाउँ ठाउँमा यस्ता वीर अस्पताल, ट्रमा सेन्टर लगायत अन्य क्षेत्रमा पनि यस्ता कुराहरू चाहिँ राज्यले पनि यो आँखा पुग्योस् हेर, त्यो भन्ने हाम्रो चाहना हो। यो।
8 बजे हिँड्दा हुँदैन? ल त्यसो भने त्यहाँ भाइ त्यहाँ छ कि छैन? त्यहाँ भाइलाई भन्नु इनड्राइभ गरेर एयरपोर्टमा आउनु, म एयरपोर्टमै आउँछु। भाइलाई चाहिँ बाइकमा आउनु भन्नु ल। ल तिमीहरू इनड्राइभमा आऊ।
सर यो के अचार हो?
तपाईँले पहिला